गैडहवा गाउँपालिका वार्ड नम्बर 2 ननौली, जहाँका युवाहरूको सक्रियता समाज परिवर्तनतिर लम्कदैछ। आजै गैडहवा गाउँपालिकाको वडा नम्बर 2 को कार्यालयमा बुद्धभूमि युवा क्लबको आयोजनामा धुम्रपान, मद्यपान, लागू औषध र नशालु पदार्थ नियन्त्रण सम्बन्धी एक दिने विशेष अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्रहरी, जनप्रतिनिधि, स्थानीय विक्रेता, विद्यार्थी र समुदायका सक्रिय नागरिकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रमको अध्यक्षता बुद्धभूमि युवा क्लबका अध्यक्ष अनिल कुमार चौधरीले गर्नुभयो। प्रमुख आतिथिको रूपमा वडा सदस्य दिल्ली राम चौधरी हुनुहुन्थ्यो। प्रमुख प्रशिक्षक हुनुहुन्थ्यो इलाका प्रहरी कार्यालय सूर्यपुरका प्रमुख पुष्पराज रोकाया। कार्यक्रमका वक्ता सुनगाभा सामुदायिक विकास केन्द्रका अनुगमन तथा मूल्याङ्कन अधिकृत प्रदीप केवट हुनुहुन्थ्यो। यसै कार्यक्रमको हिस्सा हुनुभयो सशस्त्र प्रहरी बल लुन्ढेवाका इन्चार्ज भूलबहादुर थापा, पहवा प्रहरी चौकीका असै जीत बहादुर मुखिया, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य पार्वती ढकाल, समाजसेवी रामकिशुन नायक लगायतका व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा आउने सम्पूर्ण आगन्तुकहरूलाई क्लबका सक्रिय सदस्य सुनिल पासीले स्वागत गर्नुभयो। कार्यक्रम सञ्चालनको जिम्मेवारी लिएका थिए रेडियो कञ्चनका स्टेसन म्यानेजर गोविन्द आचार्य। आजको यो अन्तर्क्रिया कार्यक्रम केवल छलफल मात्र थिएन, यो थियो चेतना फैलाउने अभियान। हाम्रो समाजमा बढ्दो धुम्रपान, मद्यपान र लागू औषधको दुर्व्यसनले युवाहरूलाई दिन प्रतिदिन खतरातर्फ डोर्याइरहेको छ। यस किसिमको कार्यक्रममा सहभागी भई प्रहरी र स्थानीय विक्रेता बीचको प्रत्यक्ष संवाद हुनु, स्थानीय जनप्रतिनिधिहरूले समस्याको जरो पहिल्याउनु र समुदाय आफैले यो समस्याको समाधान खोज्नु, यही हो आजको कार्यक्रमको मूल सन्देश। बुद्धभूमि युवा क्लब नाम मात्रै होइन, यो हो सक्रियता र प्रतिबद्धताको परिचय। यस क्लबले सामाजिक रूपान्तरणका लागि विगत केही वर्षदेखि निरन्तर विभिन्न कार्यक्रम गर्दै आइरहेको छ। गत शनिबार मात्र क्लबले एक उल्लेखनीय रक्तदान कार्यक्रमको आयोजना गरेको थियो। त्यहाँ सयौं युवाहरूको सहभागिता थियो। रक्तदान मात्र होइन, त्यो थियो जीवनदान। युवा क्लबका सदस्यहरू स्थानीय मुद्दा, स्वास्थ्य, शिक्षा, सरसफाई र वातावरण संरक्षण जस्ता विषयमा सचेत रहेका छन् र अरूलाई सचेत गर्दैछन्। एक समाज परिवर्तन गर्न ठूला नीतिहरू मात्र होइन, सानो चेतना र दृढ इच्छा शक्ति हुनु जरुरी छ। बुद्धभूमि युवा क्लब जस्ता संस्थाहरूले हामी सबैलाई प्रेरणा दिइरहेका छन्। धुम्रपान र लागू औषध नियन्त्रण यो केवल प्रहरीको काम होइन, यो सम्पूर्ण समाजको साझा जिम्मेवारी हो। यदि तपाई पनि आफ्नो वरिपरि यस्ता समस्याहरू देखिरहनु भएको छ भने आजैबाट पहल गर्नुहोस्, युवाहरूलाई सही मार्गदर्शन गर्नुहोस् र सही मार्गमा डोर्याउने प्रयास गर्नुहोस्। शान्ति र स्वास्थ्यले भरिएको समाज निर्माण गरौँ। बुद्धभूमि युवा क्लबबाट सुरु गरिएको यो प्रयास सहकार्य गरौँ, चेतना फैलाऊ र सँगै बनाऊ नशामुक्त स्वास्थ्य र समुन्नत समाज। आफैबाट आजैबाट सुरुवात गरौँ।